म
त्यहाँ पनि त झार्ने बेला चाहिन्छ।
मान्छेहरूलाई पहिला आउन त।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मैले बिहानीको समयमा भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ भर्खरै बिहानीको 5:30 भएको छ। सो आजको दिनको मेरो थोरै हिस्सा तपाईहरु सामु लिएर आएको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। सर म तपाईँलाई देखाउँछु ल, ड्रागन फ्रुट टिप्न आएको कि अहिले चाहिँ अब सामान पठाउन आँटेको नि त, काठमाडौँ आँप पठाउन लागेको। त्यो कारणले आफ्नो बारीमा भएको यसो फ्रेस अनि अर्ग्यानिक भनेको यही छ। अहिले पठाउन चाहिँ म बारीमा छिरेको छु अहिले टिप्नलाई। यसरी मजाले त पाकेको छैन, तर अब पुरै पाक्नलाई तयारी तयारी भएको छ। छानी छानी टिप्नु पर्ने हुन्छ, सबै त पाकेको रहेनछ। यहाँ अब म ढिला नगरी फटाफट टिप्नु पर्यो साथीहरू। अब चाहिँ यहाँ ढिला नगरी जानुपर्ने हुन्छ, फेरि भाउजूको घरसम्म पुर्याउनु जानुपर्छ। गाडीले फेरि लग्दैन भने समस्या आउन सक्छ। सर्लक्कै पारेर तयारी यसरी छोपेर, अनि यहाँ पनि यसरी छोपेर यो चाहिँ मेरो छोराछोरीलाई पठाइदिन लाएको। यो चाहिँ मेरो बाबालाई हो भने, यो चाहिँ मेरो केटाकेटीलाई हो भने, यो चाहिँ मेरो बहिनीलाई हो। भर्खर 6 मात्रै बजेछ बाबा, ठिकै बेला छ। ठिक छ, ठिक छ। अब म अहिले खाजा बनाउँछु एकछिनपछि।
डोरी छैन।
सबै तयारी गरिसकेको छ। गाडीले गाडी मान्छे फोन आउनु मात्र बाँकी छ। तपाईँले लगिदिनु भने चाहिँ छिटो गर्नु।
किन उता लगेको?
बढाएर त लगेको
फेरि यहाँ ठुलो चाहिँ अट्दैन कि
हौ। यो
यहाँ किन अनि त्यो पेट्रोल अहिले 700 750 भएको।
महँगाइ बढ्या ह बढ्या छ, के गर्नु, जाँदैन रहेछ।
यो अट्दैन, यो चाहिँ ठाडो अट्छ। अब झन् स्टेरिङ घुम्दैन, पछाडि जानुभयो। एकछिन अब पहिला यसो गर्दाखेरि अलिक अगाडितिर म कसरी
त्यहाँ पनि त झार्ने बेला चाहिन्छ।
त्यहाँ मान्छे होला नि, हाफ लगाएर आउनु त नि चढ।
अगाडि लान्छ गेटसम्म।
यहाँ माथि पक्र नि, यहाँ चाहिँ हो। जिरो जिरो आउँछ अनि हाल्ने। त्यति भएपछि यसले अब वेट गऱ्यो यति 5 किलो 750। हेर त्यहाँ जानु छैन, त्यसै रिसाउनु मात्रै छ क्या तिमीहरू। अनि यसलाई अफ गरी त्यही तिर्ने अफ गरेँ।
फाइनली घरको सरसफाइ अनि सामान काठमाडौँ पठाउने काम पनि भयो साथीहरू। अहिले चाहिँ मैले घर पुरै बढालिसकेँ। यहाँ भित्रदेखि बाहिर सबै आज चाहिँ निट एन्ड क्लिन गरिसकेको अवस्थामा म चाहिँ तपाईँहरूलाई यसो सरर मेरो आँगनहरू देखाउन चाहन्छु। अहिलेको अवस्थामा चाहिँ एकदमै सफा भएको छ। आज चाहिँ पानी 2 दिन भयो नपरेको, त्यो कारणले चाहिँ सफा गर्न सजिलो भयो, सफा पनि गरी भ्याइयो। मैले चाहिँ भिडियो स्टार्ट गर्दा 5:30तिर गरेको थिएँ भने अहिले चाहिँ 7 पनि भइसक्यो साथीहरू। आजको पनि मेरो भिडियो चाहिँ घरकै दैनिकी आउनेछ, सो झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला। आज पनि हेर्नुहोस् न, आकाशमा बादल त छ कि तर घाम चाहिँ टिङलिङै निस्किसकेको छ, टिङलिङै होइन टङलङै। यस्तो छ साथीहरू। अब चाहिँ म पानी पिउनु पर्ने हुन्छ, पानी पिउँछु। अहिलेको बिहानीको समयमा चाहिँ जोस् थोरै थोरै हल्ला हल्ला छ भने चराहरू एकातिर कराइरहेको छ। मैले पनि आज चाहिँ ज्वानो पानी रेडी गरेको छु। म चाहिँ पहिला पहिला तातो पानी मात्रै पिउँथेँ सादा भने, अहिले चाहिँ मैले पनि पार्वती रोहिणी मेरो बुहारीले चाहिँ सधैँ नै बिहानीमा यस्तै पानी बनाउँछ, मैले पनि कपी पेस्ट हानिदिएको आज चाहिँ। है बुहारी, मैले पनि अबबाट चाहिँ सुरु गरिसकेँ है तिम्रो यो के भन्ने रेसिपी भन्ने कि अब के भन्ने, यो भन्न चाहिँ ठ्याक्कै के भनिन्छ त्यो चाहिँ थाहा भएन, तर मैले पनि सुरुवात गरेँ। राम्रो कुरा त सिक्नु पऱ्यो नि होइन सबैसँग, त्यही भएर त एक आपसमा जोडिएर सपोर्ट गरेर राम्रो कुरा सिकेर नराम्रो कुराहरू छ भने यो यस्तो है भन्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। मेरो युट्युब फ्यामिलीलाई चाहिँ म यही भन्न चाहन्छु। ल मैले चाहिँ यसमा बेसार राख्न बिर्सेछु कि साथीहरू। आज चाहिँ बिहानीको समयमा सामान पठाउनु थियो नि त काठमाडौँ, अनि फटाफट काम गर्दै पानी पनि उमालिराखेको थिएँ। के बेसी जस्तो त लागेको थियो, मैले बेसार चाहिँ राख्न बिर्सेछु। मन पऱ्यो साथीहरू मलाई, हेल्थको लागि पनि राम्रो, यसको बेनिफिट धेरै छन्, पिउनु पनि मजा आउँछ। नरुवा न सानो। अनि मेरो घरमा चाहिँ हेर्नु न यहाँ जुरेली, अनि यो चाहिँ कुटिसे भन्छौँ हामी चाहिँ। यो के हो, यसले चाहिँ हाम्रो सबै यहाँको कागुनी खाइदिएर हैरान पारेछ। यो कागुनी चोर हो यो चाहिँ। ओइ कागुनी चोर जाउ त। यही घरमै गुड बनाएको छ, अनि यही यसको गुड चाहिँ यहाँ छ क्या साथीहरू, यहाँ माथिको, यो माथिको यो जुन झप्प परेको ठाउँमा यहाँ चाहिँ यसले गुड बनाएछ कि, यहाँ घर बनाएछ। अनि यसलाई त कम्ता मस्त भएको छ र हामीले दुःख गरी गरी बनाएको कागुनी चाहिँ हाम्रो यहाँ बारीबाट यहाँ छ क्या कागुनी। ओ यहाँ चाहिँ हामीले कागुनी लगाएको छौँ, यहाँबाट खाँदै यहाँ आउँदै यस्तो हैरान पारेको छ यसले चाहिँ। हाम्रो चाहिँ राति जोगी आएको थियो अरे, त्यो भएको कारणले चाहिँ मैले यहाँ जोगीलाई थोरै धान निकाल्दैछु। अरे पर चाहिँ कागले आँप खाँदैछ कि साथीहरू, त्यसै चलाक भनेको होइन नि कागलाई। हेर्नुहोस् न, यता हातले कोटाउँछ उता हातले कोटाउँछ, हात भनौँ कि खुट्टा भनौँ उसको एउटै त छ। कोसिस जारी छ यसको, कोसिस जारी छ। बोटमै पाकेर झरेको आँप के साथीहरू, अनि त्यो झर्दाखेरि फुटेर चर्केको हुन्छ, अनि त्यहाँबाट चाहिँ यसले कोसिस गर्दैछ। भाग्यो भाग्यो भाग्यो।